यो अश्वत्थामा कृतिको बारेमा केही प्रकाश पारिदिनुहोस्।
मैले आफ्नो जीवनकालमा दुई कुराको अनुभव गरेँ। एउटा चाहिँ मान्छेले आफ्नो जो पावर हो बिजुली पत्ता लगाएर उसले ठुलो आफ्नो हातमा पावर लिन सक्यो, एउटा चाहिँ। अर्को चाहिँ गान्धी महात्मा अनि पछि के अरे अमेरिकाको
महात्मा गान्धी, अब्राहम लिङ्कन,
लिङ्कन, के अरे यो कालो जातिको देश के अरे
अफ्रिकाको नेल्सन मण्डेला, अफ्रिकाको नेल्सन मण्डेला,
अफ्रिकाको के अरे
नेल्सन मण्डेला,
यस्ता यस्ता मान्छेहरू आए। तर के भयो भने यस्तो मान्छेहरूले आवाज उठाइरहेको छ, तर जसको हातमा शक्ति छ उनीहरूले के गर्यो भनेदेखि अर्को देशलाई चाहिँ माथि उठ्न नदिने, सब व्यापार गरेर के अमेरिकै माथि गइरहेको छ, कि रुसै माथि गइरहेको छ, कुनै बेलायती गइरहेका छ, उपनिवेश छ खाइरहेका छन् उठ्छन्। त संक्षेपमा भन्नुपर्दाखेरिमा अरू कुरा छोडिदिउँ, मान्छेको हातमा यस्तो हतियार पऱ्यो कि मेसकर एकैचोटि संहार गर्यो। र हाम्रो इतिहासमा, सांस्कृतिक इतिहासमा के अरे महाभारतको बेलामा ब्रह्मास्त्र अथवा के अरे जे जे भन्नुहोस् के अरे मेसकर गर्ने शक्ति त्यो राष्ट्रको उत्पादन भएको हो। र त्यसलाई नियन्त्रण गर्न नसक्दाखेरिमा त्यो बेलामा धेरै नोक्सान भयो। र तर नियन्त्रण पनि गर्यो। र अहिले मान्छेको हातमा यस्तो यस्तो चिज परेको छ, त्यो के अरे पावर, त्यो उसले आँट्यो भने के अरे सहाराको मरुभूमि पनि उर्वर हुन सक्छ, उर्वर गर्न सक्छ।
उर्वर भूमि।
धरती के अरे स्वर्ग हुन सक्छ। त्यति के अरे शक्ति अब उसको हातमा पर्यो। तर के भएको छ भनेदेखि तपाईँ अमेरिकाको कुनै धनीको कति धन छ भन्नुभयो भने क्रमकै गर्नुहोस् न, हाम्रो देशको जम्मा सम्पत्तिभन्दा कति कैयौँ गुणा चाहिँ उसलाई ऊ भयो। त्यो केले भयो? जम्मै के पावर हातमा भएर हुने। अब त्यो पावर पनि के भयो भने उनीहरूको हातमा चाहिँ ठुलो के अरे शक्ति त्यो के अरे पर्दै गएको छ। अहिले म धेरै भूमिका बाँध्न थालेँ, त्यो भूमिका छोडिदिउँ। र अघि जो मैले भने कि धरतीलाई स्वर्ग बनाउन सक्ने हाम्रो हातमा चाहिँ त्यो आयो, तर धरतीलाई विनष्ट गर्न सक्ने पनि आयो। त्यस्तो बेलामा सोच्ने कसले त? साहित्यकारले सोच्ने त्यही नै हो, कलाकारले सोच्ने त्यही बेला। एउटा नाटक बनाएर त्यो देखाइदियो के अरे अश्वत्थामाको नाटकको के अरे बनाएर देखाइदियो र सबै बम्बाड गर्दाखेरिमा ध्वस्त भएको देख्यो मान्छेले पनि। घरमा फर्केर आएपछि ओहो यो त नकाम भएछ भनेर उसले सोच्न सक्छ। त्यहाँनिर के अरे राष्ट्रको काम छ। त्यसो हुनाले मैले चाहिँ के गरेँ भनेदेखि अहिलेसम्म सृष्टिदेखि अहिलेसम्ममा यस्तो संहारको हतियारको सृजना भएको थिएन। यो सामान्य पहिले हेर्दाखेरिमा चाहिँ एकदम राम्रो कुरा जस्तो लाग्यो, तर एकैचोटि दसौँ लाख मानिस हिरोसिमामा र के अरे नागासाकीमा त्यो लाखौँको सङ्ख्यामा हो, यति म भन्न सक्दिनँ।
नागासाकी
एकैचोटि त त्यो पनि कुरा हो। हाम्रो त के अरे दुवैजनाको के अरे पावर भएकाले लड्छन्, त्यो गरेर जस सीमित किसिमको के अरे शक्ति छ, एउटाले हार्छ अर्काले शासन गर्छ।
जित
यहाँ त के अरे यस्तो के अरे सर्वसंहार गर्न थाल्यो कि एक दिन के अरे मानव जातिको अस्तित्व पनि खत्तम हुन सक्छ भन्ने मलाई लाग्यो र त्यसलाई बनाए। तर अहिले पनि अमेरिकाको भण्डारमा कैयौँ हजार के बनाएर राखेको छ, के अरे एटम बम रसियनको भण्डारमा पनि राखेको छ। अब तिनीहरूबाट जोगिनको निम्ति चाहिँ अरूहरूले पनि एटम बम उत्पादन गर्दै गए।
बनाउन थाल्यो।
चाइनिजको भण्डारमा पनि छ, अब भारतको भण्डारमा पनि छ, अरूहरूको भण्डारमा पनि त्यो हुन थाल्यो। जसको भण्डारमा धेरै एटम बम थियो उसले अरूहरूको भण्डारमा नहोस् भन्ने प्रयत्न गरिराखेको गर्दा गर्दै पनि त्यो भइरहेको छ। जस्तो कि त्यो भियतनाम के अरे अहिले त्यसले बनाएको छ, ए बाबा त्यो नबना भने बनाइदिन्छ त।
भियत।
किनभने त्यो पावर पाएपछि त अरूहरूको कपडा सपडा इत्यादि खेतीपाती तिनीहरूको निम्ति त काम चाँडो भइहाल्छ भन्ने हो। त्यो मात्रै चाँडो गरेर के गर्ने? चाँडै गरममा त्यो एउटा एटमिक के अरे पावर लागू गरेर कृषि क्षेत्रमा काम गर्यो भनेदेखि जति पनि विश्वलाई खान पुग्छ, जति पनि फालाफाल हुन। तर त्यसले के गर्ने? उसले कविको काम के त? पहिले तपाईँहरूले सोधेकोमा मुख्य ठाउँमा आएको छ। कविको काम त के के हो होइन? कुनै नाटक देखाएर हृदय परिवर्तन गरे जस्तै हो, कुनै काव्य लेखेर त्यो मान्छेको हृदय परिवर्तन गराउने। त्यसो हुनाले मैले अश्वत्थामा लेखेको हो। र उदाहरणको निम्ति तपाईँहरूलाई म एउटै मात्र श्लोक भन्छु। त्यो श्लोक भन्दा त्यो श्लोक क्या हो भनेदेखि यो बाण कसैले छोड्यो देख्न सक्दैन कोही पनि, यो बाण जसले छोड्यो रोक्न सक्दैन केही पनि। हामीले थाहा नपाइकन कैयौँ के अरे बनाएको छ, अब छोडेको त छैन, तर जति अणुधुलीहरू फैलिएको छ त्यो एउटा अणुधुलीले पनि यति ठुलो काम गर्छ कि आज के अरे 100 वर्ष अगाडि के अरे कुनै खाद्य वस्तुमा परेको पनि अब अहिलेसम्म पनि त्यो जाँदैन। त्यसले चाहिँ लगडा सन्ततिहरू उत्पन्न हुन सक्छन्। अहिले देखिएको छैन। अहिले वातावरण धमाधम बिग्रदै गएको छ। त्यो केले गर्दाखेरि एटमिक पावरले गर्दाखेरि द्रुत गतिले के अरे तातो चाँडो के अरे बनाउँछु भन्दाखेरिमा सिधा एटमिक शक्तिको प्रयोग नगरे पनि त्यसले कुनै खेतीपातीमा त्यसको प्रयोग गरेर जो शक्ति ऊर्जा जो तातोपन भनौँ न त्यो फैलिएको छ। त्यसले गर्दा वातावरण बिग्रियो। सबै कराइराखेका छन्, ओजन तह बिग्रिएर के अरे खाद्य पदार्थमा पनि त्यो विषादी के अरे फैलिराखेका छन्। अब भने यो सबै एटमिक उसको काम।
अब राष्ट्रकविज्यू,
अनि पर्खनु त यो बाणमा तपाईँ पहिले हिरोसिमामा जानु, यो बाण कसैले छोड्यो? अमेरिकाले। तर अब के जापानलाई थाहा थिएन यो बाण कसैले छोड्यो, देख्न सक्दैन कोही पनि होइन। यो बाण जसले छोड्यो भने त्यसको जो असर अमेरिकामा पऱ्यो भने अमेरिकाले रोक्न सक्दैन। अनि कति कति यस्तै किसिमका सूक्तिहरू मेरो के अरे प्रशस्त छ, सूक्ति भएर। त्यसो हुनाले मैले अनुवाद गर्दाखेरिमा पनि हिन्दीको जो के अरे मात्रा छन्दको लोकलयकोमा पनि अनुवाद राम्रो भएको थियो। तर यो जो के अरे अश्वत्थामा जो छन्दको उसमा लेखेको थिएँ मैले, त्यही ट्युनमा जाओस् भन्ने मलाई लाग्यो। त्यही ट्युनमा गरेर त्यसले गर्दाखेरि त्यसमा ओज आउँछ, शक्ति आउँछ भन्ने उ गरेर मैले फेरि आफ्नै हातले त्यसलाई हिन्दीमा अनुवाद गरेँ।
अनुवाद
तर क्रियापदमा अलिक म कमजोर थिएँ। मैले साहित्य र अखबार पढेको भरमा नै मैले हिन्दी थाहा पाएको हो। त्यसो हुनाले अरूहरूको पनि मद्दत लिएँ र अनि त्यो छापियो एम्बेसीले नै छाप्यो भनौँ न। त्यो के अरे बिपी फाउन्डेसनलाई पैसा के अरे उसैले दियो। त अब प्रचार कति गरिरहेको छ अब मलाई त थाहा छैन, म कहाँ पठाइदिएको थियो। अब हिन्दुस्तानमा पनि प्रचार होला भन्ने मलाई आशा छ, नेपालमा पनि व्यापक प्रचार होला। किन प्रचारको निम्ति काम गर्न सक्ने उनीहरूको हातमा शक्ति छ। त्यसो हुनाले अश्वत्थामा मलाई के छ भनेदेखि अश्वत्थामा एउटा कवि उसको सयौँ साहित्य त्यहाँ गएको बेलामा र परीक्षकहरू किसिम किसिमकाहरू रहेको बेलामा त्यो कम्पिटिसनमा मेरो मुद्दा के अरे पास हुन सकेन होला, प्रस्तुतिकरण नमिलेको होला। तर म के को विश्वास गर्छु भनेदेखि मानव जातिको निम्ति मैले एउटा ठुलो काम गरेँ। आज राम्रोसित कसैले बुझेनन् भने तापनि भोलि त्यसले नबुझिकन सुख छैन। अरू अरू प्रेमका गीत पनि मैले गाएको छु, तर त्यो सबैभन्दा चाहिँ यो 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 चाहिँ
अश्वत्थामा।
त्यति त्यसलाई लालित्य मिलाएर के अरे त्यसको मैले विरोध गरेको।
अब सारा संसारको मानव जातिलाई यहाँले सारा संसारको मानव जातिलाई नै ध्यान दिएर अश्वत्थामालाई यहाँले आफ्ना कलमले निखार्नुभयो, कलर गर्नुभयो, रङ्ग्याउनु भयो।
हो।
अब अन्तमा हामी आफ्नै नेपाली र नेपालीको कुरा गर्नुपर्दा अन्तमा यहाँले एउटा राष्ट्रकवि पनि हुनुहुन्छ, देशका चिन्तक पनि हुनुहुन्छ, राष्ट्रलाई राम्रो होस् भन्ने कामना पनि गरिराख्नु भएको छ। अन्तमा आएर हाम्रा नेपालको राजनीति, नेपालको राजनीतिज्ञ, नेपाली र नेपाल सिङ्गो नेपालको भविष्य उज्जवलको लागि यहाँले छोटो रूपमा के शुभेच्छा व्यक्त गर्नुहुन्छ?
दुईटा। पहिले त यहाँको जो सोर्स हो, उन्नतिको निम्ति चाहिनु पर्ने, त्यसलाई बुझ्नु पर्यो। कति कति चिज हामीसँग छ, अरूसँग नभएको, अरूले उन्नति के को माध्यमले गरे। रुख चाहियो, ढुङ्गा चाहियो, पानी चाहियो, मानिसको के अरे शक्ति, वर्करहरू चाहियो। ती सबै सबै जस्तो के अरे नेपालमा छ। ठुलो उन्नति गर्न र के अरे रेकर्ड उठाउन पो हामीसँग छैन। सामान्य उन्नति गर्नलाई त हामीसँग प्रशस्त छ। त्यसो हुनाले पहिल्यै आफ्नो राष्ट्रमा आफ्नो के अरे उन्नतिको साधनमा के छ त्यसलाई सोच्नु पर्यो, त्यसलाई समात्नु पर्यो र त्यसको निम्ति खर्च पनि चाहियो। अरूलाई पनि गुहारेर त्यसको निम्ति खर्च गरेर त्यसलाई लिएर के अरे उन्नति थाल्नु पर्यो। र अनि अब अरू पैसा सैसा चाहियो इत्यादि त्यो अरूसँग लिन सक्नु पर्यो। अन्त एउटा चिज मिलाउनको निम्ति अब के भने परराष्ट्र नीति पनि त्यही किसिमको हुनु पर्यो र बहुमत सरकार पनि हुनु पर्यो।
दह्रो हुनु पर्यो।
सरकार परिवर्तन भएको त कैयौँ वर्ष भइसक्यो, 65-70 वर्ष भइसक्यो, बहुमत त थिएन। सरकारको बहुमत पनि चाहियो। त्यो बहुमत राजनीतिको के अरे बहुमतको कुरा नभए तापनि जनताहरूले सबै त्यो सोच्न सक्नु पर्यो। यो जनताले पनि सरकारलाई प्रेरित गर्नु पर्यो र खबरदार हरेक वर्ष चाहिँ के अरे सरकार फेरिन साथ बहुमत हुने, यो चाहिँ मलाई मन परेन। राजनीतिको सिद्धान्त कुनै मलाई मन पर्ला, कुनै चाहिँ अलिकति एउटा साहित्यकारलाई मन परेन, तर बहुमत चाहिँ चाहिन्छ। यदि बहुमत जान सकेन भनेदेखि त्यस्तै गरी नेता चाहिन्छ। जनतालाई जबरजस्ती भए पनि बहुमतमा ल्याएर चाहिँ के अरे लगाउन सक्नुपर्छ। त्यसो हुनाले
अहिलेका नेताहरूमा त्यस्तो कोही देख्नु भएको छ त? बहुमत पनि छ, सरकार पनि छ,
छ, तर त्यसैलाई ढाल्ने प्रयत्न पनि गरिरहेको। त्यही तिमीहरू उ नगर, फेरि के कुनै इजमकै पछाडि राखिदियो भने अर्काको कमारो हुन थाल्यो भने त हुँदै भएन नि। एउटा राष्ट्र स्वतन्त्र भने के हो? स्वतन्त्र किसिमले आफूले उन्नति गर्न सक्नुपर्ने। अब कम्युनिजम भन्यो अथवा समाजवाद भन्यो, ए 60औँ प्रकारका छन्, त्यसले केही हुँदैन। जुन इजम भए तापनि के अरे आफ्नो राष्ट्रलाई पहिले उठाऊ, बहुमतको के अरे बनाऊ, जनतालाई कन्भिन्स गरौँ। जनताले अब त जनता पनि बुझ्ने भइसक्यो। मैले पहिले भनेको थिएँ नि, शिक्षा पहिले थिएन, अब त के शिक्षा पनि भयो। अब चाहिँ ब्याकग्राउन्ड तयार भएको छ। अहिले चाहिँ हामीले चाहिँ बहुमतलाई बिगारेर चाहिँ हुँदैन भन्ने मेरो मनमा छ। कसैको मनमा होला कम्युनिस्ट भएपछि बिग्रिला देश भन्ने होला, के होला बुझेँ। त्यतापट्टि म चाहिँ के अरे कवि भएको हुनाले कुनै इजमको म यो इजमको छु म भन्दिनँ।
नभएको
सबैको राम्रोमा म छु, सबैको नराम्रो म छैन, होइन त्यो हो। तर चाहियो नि त एउटा राष्ट्रिय। अहिले के अरे बेलायतमा गएर तपाईँ कुनै अङ्ग्रेजलाई तुच्छ पारेर बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। उनीहरूको राष्ट्रियता त्यति माथि।
धेरै उच्च छ।
त्यो कुनै अङ्ग्रेजी आयो भने पनि त्यसलाई तपाईँ गाली गर्न सक्नुहुन्छ। त्यसको सरकार उही छ, त्यसको समाज उही छ, त्यो यो कुरा आएको छ, तैपनि त्यसको पछाडि हामी चाहिँ बगान्ती जस्तो भएर हिँडिरहेका छौँ। के हो? अनि राष्ट्रिय स्वाभिमान पनि चाहिन्छ। राष्ट्रिय स्वाभिमान र समर्पण, त्यसैलाई बहुमत भन्नुहोस् न। बहुमत त राष्ट्रिय के अरे राजनीतिक भाषा
भावनाको कुरा हो होइन, भावना चाहियो, सबै भावना एक ठाउँमा ल्याउन सक्नु पर्यो।
सक्नु पर्यो, त्यो हो।
मत फरक भए पनि भावना एउटै हुनु पर्यो।
जम्मै म त त्यो र कानुन पनि राम्रो बनाएको छन्, तर अलि भद्दा किसिमको ज्यादै धेरै उ भयो, ट्वाक्क ट्वाक्क नभएको बनाए। तर पहिलो पहिलो त्यस्तो हुन्छ। मैले भारतवर्षको संविधान पहिले पढाउनु पर्थ्यो, त्यहाँ पनि पहिले धेरै उ थियो, धेरै चिज के अरे समावेश गरिसके। अहिले केही चिजलाई हटाउँदै गयो, केही चिजलाई थप्दै गयो। अहिले नेपालको पनि त्यो हुन्छ, त्यो केही छैन, तर आफू अगाडि बढ्नुपर्छ। त्यसलाई नबुझे त्यसरी थिच्छ, त्यसरी खान्छ। त्यसो हुनाले चाहिँ तिमीहरू तिमीहरू बिग्रने काम नगर। मेरो त भनाइ यति थियो, कुनै पक्षपातले भनेको होइन, होइन। त्यो तिमीहरूले सबै कुनै पनि परिवर्तनमा बहुमत पाएका थिएनौ, अहिले तिमीले पाएका छौ। तिमी यो बेला पनि सबै के लाग्न सकेनौ भनेदेखि
यही ढुङ्गाउनु पर्यो,
फेरि कहिले लाग्ने, त्यो गर्नु पर्यो। पछि अब समृद्ध भएपछि एउटा देखा जाएका अर्को कुरा हुन्छ।
शुभेच्छामा टुङ्ग्याइदिनुपर्छ।
दक्षिणका देशसँग सम्बन्धमा सन्तुलन ल्याउन सक्नु पर्यो, सन्तुलन ल्याउन सक्नु पर्यो। त्यसपछि उन्नतिशील राष्ट्रहरूलाई आफ्नो पक्षमा सहायता गर्ने, संयुक्त राष्ट्रसङ्घको मञ्चमा बोल्ने, त्यो सबै बनाउनु पर्यो। देश उन्नति गर्नुको निम्ति त्यो हुन पर्यो नि। राष्ट्र देशको नेता अरे फुच्चे किसिमको काम मिलाउने त्यो चाहिँ काम छैन। मञ्चमा गएर बोल्न पनि नसक्ने लुरे लुरे खालको भएर पनि हुँदैन। शानदार हुनु पऱ्यो, हाँकेर लैजानु पऱ्यो। विश्वको बिचमा चाहिँ बोल्न सक्ने चाहियो। इजमको बारे त्यो छोड, एउटा राष्ट्रले उन्नति गर्नुको निम्ति कुनै इजम लिएला होइन, तर पहिलो कुरा के भनेदेखि एकता, जनता आफू पनि एकता हुन पऱ्यो।
हस्, धन्यवाद, धेरै महत्त्वपूर्ण कुराहरू दिनुभयो।